जल भयो। नैवेद्यन्ते जलं करधर्तनर्थे चन्दनम् अत्तर नानासुगन्धिद्रव्यं च चन्दनं रजनीयुतं करधर्तनकं चारो गृह्यतां पुरुषोत्तममा। ताम्बूलं सुपारी पान पूगीफलं महादिव्यं नागवल्लीदलैर्युतं एलाचणादिसहितं ताम्बूलं प्रतिगृह्यताम्। ऋतुफलम् इदं फलं मया देव स्थापितं पुरतस्तव तेन मे सफलावाप्तिर्भवे जन्मनि जन्मनि। ऋतुफलं समर्पयामि लक्ष्मीनारायणाभ्यां नमः।
ल। ओम भगवत श्री दीपस्थ नारायणाय नमः। ओम दीपनारायण भगवान् आगच्छ तिष्ठ यावत् पूजा करोमि तावत्तं सुस्थिरो भव, सुप्रसन्न भव, सुवरदो भव। आवाहनम् आसनं पाद्यमर्घमाचमनं पुनराचमनं गन्धं पुष्पं शतं धूपं दीपं नैवेद्यं वरदक्षिणा दक्षिणा नमस्कारं समर्पयामि। यथा मिलितोपचारण पूजयामि। ओम भगवत श्री दीपस्थ नारायणाय नमः। सुप्रसन्न सुवरदो भव। पुष्प लिएर हात जोड्नुहोला। ओम नमस्तनन्ताय सहस्रमूर्तये सहस्र तथा कलश पूजा। कलशमा भो कलश वरुणदेवयागच्छ तिष्ठ यावत् पूजा करोमि तावत्तं सुस्थिर सुप्रसन्न सुवरदो भव। आवाहनवासनं पाद्यमर्घमा गणेशको पूजा। गणेशमा भो सिद्धि विनायक भगवान आगच्छ तिष्ठ यावत् पूजा करोमि तावत्तं सुस्थिर सुप्रसन्न सुवरदो भव। आवाहनमासनं पाद्यमर्घमाचमनं पुनराचमनं गन्धं पुष्पं शतं धूपं दीपं नैवेद्यं परदक्षिणा दक्षिणा दक्षिण यजुर्वेदाय नमः। दक्षिण दिक् स्थित अत्रिवस्थापित दक्षिण यजुर्वेदाय नमः। सुप्रसन्न सुवरदो भव। पश्चिमे सामवेदाय नमः। सुप्रसन्न सुवरदो भव। ओम उत्तरे अथर्ववेदाय नमः। अथर्ववेद पुरुषाय नमः। स्वस्य विशेषतायां शुभ पुण्यतिथौ अद्य सबैले आफ्नो आफ्नो नाम राशि र गोत्र सम्झेर मम भन्नुहोला। आफ्नो गोत्र सम्झिनु, आफ्नो नाम सम्झिनु, आफ्नो राशि सम्झिनु, आफ्ना परिवार सम्झिनु, यहाँ भएका यहाँ नभएका सबैलाई सम्झेर मम सकल परिवार सहितको हम सकल बन्धुवर्गादि सहितकं सकल कुल कुटुम्ब सहितकं विशेषतः समस्त स्थानां सदस्य सहितं समस्त परिवार सहितकम् अहं मम या जन्म जन्मान्तर सकल पापक्ष निमित्तक धर्मार्थ कर्म मोक्ष चतुर्विध फलपुरुषार्थ सिद्धि कामनार्थे समस्त परिवार सुख शान्ति हेतवे समस्त परिवार जन्मलग्न कुण्डली स्थित ग्रह शान्ति कामनार्थे समस्त मनोभावना सिद्धार्थम आयु प्राप्त्यर्थं तथा च समस्त पितॄणां वैकुण्ठलोक प्राप्ति कामना सहित कामना परिपूर्णार्थं तथा च समस्त राष्ट्राणाम् अतिवृष्टि अनावृष्टि खण्डवृष्टि भुक्ष्यादि समस्त प्रकृतिजन्य दोष निवारण कामनार्थे सञ्चालित विश्व शान्ति अष्टादश महापुराण अन्तर्गत अस्मिन् यज्ञे विशेषतः द्वादश अनुष्ठान रूपेण सञ्चालित श्रीमद् अग्निपुराण ज्ञान महायज्ञ अन्तर्गत अस्मिन् दिने पञ्चम दिवसे प्रभातकालीन हवनादि कर्म करते यथा विधि विधानेन पूर्वदिन कृतापि अद्य दिनापि हवनं वयं करिष्यामहे। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे। नन्दगन्ध भगवानको श्रीमद् अग्निपुराण ज्ञान यज्ञको अष्टादश महापुराणहरूको भक्तवत्सल भगवानको सद्गुरुदेव भगवानको आजको आनन्दको। हरि ओम। गणानां त्वा गणपति गुं हवामहे, प्रियाणां त्वा प्रियपति गुं हवामहे, निधीनां त्वा निधिपति गुं हवामहे, वसो मम अहमजानि गर्भदमतमजासि गर्भदम्। ॐ गं गणपतये नमः। स्वाहा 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 स्वाहा। आकृष्णेन रजसा वर्तमानो निदेशयन्नमृतमर्तं च हिरण्ययेन सविता रथेन देवो जाति भुवनानि पश्यन्। ॐ श्री श्रियाय नमः। स्वाहा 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 स्वाहा। हरि ओम देवीर्द्वार इन्द्रगुं संगाते विघ्नमन्नवर्धयन आवश्येन करुणेन कुमारेण समीपत पारमाणगुं रेणुकाटनदन्तां वशुवने वसुदेवस्य वेन्द्रेय। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः। स्वाहा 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 स्वाहा। हरिः ॐ मा नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च। ॐ नमो भगवते रुद्राय। स्वाहा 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 स्वाहा। हरि ओम विष्णुरराटमसि विष्णु नमस्ते ओ विष्णु सूरसि विष्णु ध्रुवसि वैष्णवमसि विष्णुरत्वा। ॐ नमो भगवते वासुदेवाय।
भगवते वासुदेवाय स्वाहा।
स्वाहा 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 स्वाहा। भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय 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 वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। सबैले हातमा चरु लिनुहोला, दाहिने हातमा, देउरे हातले दाहिने हातको गैनामा समाउनुहोला, उठ्नुहोला, एकअर्काको शिरमा नपर्ने गरी अग्निमा पर्ने गरी हवन गर्नुहोला। मन्त्र सुनेर स्वाहा भनेपछि।
देवासानि धर्माणि प्रथमानि सन्ति महिमानः सचन्त तत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ जय शिव
शङ्कर शम्भो जय गिरिजाधीश जय गिरिजाधीश जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश, ॐ हर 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 महादेव। कैलास निवास दर्शन सहसारी, शिव दर्शन सहसारी, मुण्डमाला सगलामा, मुण्डमाला सगलामा, रूप भयारी, ॐ हर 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 महादेव। वाहन वृषभ मनोहर संगमा गिरिजा, ॐ हर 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 महादेव। भस्म विलेपन सुन्दर प्रियमा चन्द्रधर, ॐ हर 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 महादेव। ॐ नारायण नारायण ॐ श्रीमन्नारायण नारायण ॐ नारायण नारायण ॐ श्रीमन्नारायण नारायण ॐ नारायण नारायण ॐ जय सद्गुरुदेव, ॐ हर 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 महादेव, ॐ जय जय श्री राधे।
ॐ कर्पूरगौरं करुणावतारं संसारसारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
संसारं।
कृष्ण भगवानको, लक्ष्मी नारायण भगवानको, उमामहेश्वर भगवानको, सीताराम भगवानको, अग्नि महापुराणको, अष्टादश महापुराणको, लोचन भजन परिवारको, यहाँका सबैजना भक्तजनहरूको श्री राधे। हर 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 महादेव शम्भो। अब पुष्पाञ्जलि गरौँ। आदरणीय भक्तजनहरू, भगवान राधाकृष्णको असीम कृपाद्वारा हाम्रा लोचन भजन परिवार कोटेश्वरको आयोजनामा र तपाईँ हामी सबैजना मिलेर आयोजना भएको यो 18 महापुराण मध्ये 12 अग्नि महापुराण कार्यक्रमको आज हामी प्रातःकालीन पुष्पाञ्जली भगवानका चरणमा टक्राउँदैछौँ। सबैले पुष्पाञ्जली लिएर वन्दना गर्नुहोला। आदरणीय भक्तजनहरू, भगवानको असीम कृपाले तपाईँ हामी सबैको भाग्यले आयोजना भएको यो 18 महापुराण मध्ये अग्नि पुराणको आज प्रातःकालीय पूजा, नित्य हवन, आरती सम्पन्न गरेपछि अब भगवानका चरणमा पुष्पाञ्जली समर्पण हुँदैछ। ओम गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशितां गुरुं विद्यां प्रदातारं दण्डवत् प्रणमामि हमां। नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानाविविध पुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलि मया दत्तं गृहाण परमेश्वर। ध्यान पुष्पाञ्जलि समर्पयामि। पुराण पुरुषोत्तमाय नमः। लक्ष्मी नारायण राधा कृष्ण उमा सकेत भगवान पूजा गरौला, सकेत भगवान पूजा गरौला, नसकेत भगवान शरण परौला, सकेत भगवान पूजा गरौला, सकेत भगवान पूजा गरौला, नसकेत भगवान शरण परौला, नसकेत भगवान शरण परौला, सकेत भगवान पूजा गरौला, सकेत भगवान पूजा गरौला, नसकेत भगवान शरण परौला, नसकेत भगवान शरण परौला, नसके त भगवान शरण पराउला, दाहालटारको वरिपरि फुल रोपौला, दाहालटारको वरिपरि फुल रोपौला, हाम्रो घरको वरिपरि फुल रोपौला, हाम्रो घरको वरिपरि फुल रोपौला, फुल टिपी माला गाँसी प्रभुलाई चढाउला, फुल टिपी माला गाँसी प्रभुलाई चढाउला, सके त भगवान पूजा गराउला, सके त भगवान पूजा गराउला, नसके त भगवान शरण पराउला, नसके त भगवान शरण पराउला, हो नसके त भगवान शरण पराउला, हो नसके त भगवान शरण पराउला। आनन्द भगवानको, वृन्दावन बिहारीलालको, राधा कृष्ण भगवानको। आदरणीय भक्तहरू, एकछिन 2 मिनट बसिदिन त म हाम्रो यो युट्युबमा राख्नलाई अलिकति कथा भन्छु। ल नारायण है, अस्ति पहिला दिनको कथा हामीले भर्न भ्याएनौँ है। सुनिता श्वेतां देवदेवस नारायणं जगत्पते त्वदीय नाम ध्यानेन कतै शुभा कथा सर्वे श्रोतृवृन्द सावधाना भवन्तु। आदरणीय श्रोतृवृन्दहरू, सबैभन्दा पहिला सच्चिदानन्द स्वरूप भगवान पूर्ण ब्रह्म परमात्मालाई दण्डवत प्रणाम गर्दै माता सरस्वती, प्रधान गुरु निर्विघ्नकारी गणपति र यहाँ रहेका सम्पूर्ण देवी देवता, विशेष गरेर सेती देवी माता र शङ्खदेवी माता भगवतीको चरणारविन्दमा दण्डवत प्रणाम गर्दै हामी अष्टादश महापुराण अभियान लोचन भजन परिवार कोटेश्वरबाट आयोजना भएको 18 महापुराण मध्ये 12औं अग्नि महापुराण अहिले पनौती नगरपालिका 10 नम्बर श्री राधाकृष्ण मन्दिर प्राङ्गणमा नियमित कथावाचन प्रस्तुत गर्दैछौँ। नैमिषारण्य नामेका पवित्र क्षेत्रमा शौनकादि 88,000 ऋषिमुनिलाई सुत नामेका पौराणिकले वर्णन गर्नुभएको, अर्थात् एक दिन सुत नामेका पौराणिक सारा तीर्थयात्राको क्रमसँगै घुम्दै घुम्दै नैमिषारण्यमा पुग्नुभयो। भनिन्छ यहाँ, नैमिषे हरिमी जानाम ऋषय शौनकादय तीर्थयात्रा प्रसङ्गेन स्वागतम सुतमा ब्रुवन्। अरे नि, भगवान श्रीहरिका अनन्य भक्त भएका शौनकादिका 88,000 ऋषिमुनिका सान्निध्यमा सुत नामेका पौराणिक जब तीर्थयात्राको प्रसङ्गमा घुम्दै घुम्दै त्यहाँ पुग्नुभयो, तब सारा ऋषिहरूले उठ्नुभयो, स्वागत गर्नुभयो, सत्कार गर्दै आसनमा राखेर सुत पौराणिकलाई शौनक ऋषिले प्रश्न गर्नुभयो। के भन्नुभयो? सुततम पूजितोस्माभि सारात् सारम वदस्व नः येन विज्ञातमात्रेण सर्वज्ञत्वं प्रजायते। हे सुत पौराणिक, तपाईँ धन्य धन्य हुनुहुन्छ, तपाईँलाई हामी पूजा गर्छौँ, किनकि तपाईँ पूजा गर्न योग्य हुनुहुन्छ। कारण तपाईँ सुत जातिमा जन्मे पनि 18 पुराणबाट विज्ञ हुनुहुन्छ। तपाईँले 18 पुराण पढ्नु भएको छ, महाभारत पनि पढ्नु भएको छ, अनि उपपुराण लगायत सम्पूर्ण पुराणका ज्ञाता भएका हुनाले तपाईँलाई हामी पूजितोस्मी पूजा गर्दछौँ। किन भनी बक्सेला भने यज्ञ विज्ञान यज्ञ विज्ञात मात्रेण सर्वज्ञत्वं प्रजायते। जान्नाले मात्रै पनि ज्ञानी बनिन्छ। तपाईँ जस्ता विद्वान व्यक्तिको आज हामीले दर्शन पाएका छौँ, भेट्न पाएका छौँ। हाम्रा यो लामा दिनहरू के गरी बिताउला भनेर चिन्ता लागेका बेलामा तपाईँ आइदिनु भयो, कता कता भयो प्रभु, हजुरलाई हाम्रो प्रणाम भनेर सुत पौराणिकलाई शौनक ऋषिहरूले पहिला प्रणाम गर्नुभयो, पूजा गर्नुभयो, आसनमा राखेर सोध्नुभयो, हे ऋषिदेव, हामीलाई ब्रह्मशास्त्र सम्बन्धीको ज्ञान बोध गराइदिनुहोस् भन्नुभयो नि। हामीलाई ब्रह्मशास्त्र सम्बन्धी ब्रह्म ज्ञान प्राप्ति हुने शास्त्र सुनाइदिनुहोस् भनेपछि सुत पौराणिकले के भन्नुभयो? सारात सारो हि भगवान विष्णु सर्गादि कृत विभो ब्रह्महमस्मि त्वं ज्ञात्वा सर्वज्ञत्वं प्रजायते। अरे हेर्नु ऋषिदेव हो, म तपाईँहरूलाई भगवान श्रीहरि नारायणको सर्गादिको विषयमा चर्चा गर्छु भन्नुभयो नि। भगवान नारायण श्रीहरिले जस्ता प्रकारले जगत चराचर ब्रह्माण्ड चलाउनु भयो, जस्ता प्रकारले ब्रह्माण्डको यात्रा अगाडि बढाउनु भयो, ती सबै कथा म तपाईँहरूलाई बताउँछु। हेर्नु, जुन कथा स्वयं भगवान ब्रह्माजीका मुखारविन्दबाट प्रवाह भएको थियो, भगवान ब्रह्माजीका मुखारविन्दबाट प्रवाह भएको ब्रह्मज्ञानले सम्पन्न, विष्णु भगवानको सर्गादि लक्षणले सम्पन्न भएको यो अग्नि महापुराण पहिले भगवान ब्रह्माजीले अग्नि देवतासँग वर्णन गर्नुभएको थियो।
र अग्नि देवतालाई तब एक दिन वशिष्ठले सोध्नु भएको थियो। अग्निदेव भगवानका मुखारविन्दबाट वशिष्ठले श्रवण गर्नुभएको र वशिष्ठलाई एक दिन वेदव्यास भगवानले सोध्नुभयो र वेदव्यास भगवानलाई वशिष्ठले बताउनु भएको र तब व्यास भगवानले आफूले जानेको कथा मलाई श्रवण गराउनु भएको थियो र अनि यिनै व्यासबाट मैले सुनेको अग्नि पुराण सुनाउँछु। हेर्नु, भगवानका भक्त भएका वशिष्ठ ऋषिलाई अग्नि देवताले वर्णन गरेको हुनाले यो पुराणको नाम के हो? अग्नि पुराण हो। हेर्नु, अग्नि भनेको सबैलाई थाहै छ, 10 दिक्पाल मध्येको आग्नेयपट्टिका लोकमा बसेर सारा जगत चराचर ब्रह्माण्डलाई प्रकाशित गराउनेवाला एक प्रकारको तत्त्वको नाम के रहेछ? अग्नि तत्त्व हो। त्यही अग्नि देवता भगवानले नै बताएको हुनाले यो पुराणको नामै हो अग्नि पुराण। एक दिन वशिष्ठले अग्निदेवतालाई सोध्नुभयो, द्विविधं ब्रह्म वक्ष्यामि शृणु व्यासाखिलानुगम यथाग्निमा पुरा प्राह मुनिभिर्दैवतै सह। त अग्निदेवता भगवानले के भन्नुभयो सुन्नुहोस्। विष्णु कालाग्निरुद्रोहं विद्यासारं वदामि ते विद्यासारं पुराणं यत् सर्वसर्वस्य कारणम्। अरे नि, भगवान विष्णुले जुन सारभन्दा पनि सार जो ब्रह्म ज्ञानको सूत्र प्रवाह गर्नुभएको थियो त्यो चाहिँ मैले सुनेको थिएँ। कहाँबाट? ब्रह्मेश्वरम बदरे, ब्रह्मेश्वर भगवानले बताउनु भएको थियो मलाई, मैले त्यही कथा सुनेको थिएँ। र जुन कथा विद्यासारम पुराणम रे, विद्याको सार अरे, ज्ञानको सार, उपनिषदको सार, ब्रह्मसूत्रको सार भनेर यो अग्निपुराणलाई बताइन्छ। हेर्नु, जुन अग्निपुराण सुनिसकेपछि सम्पूर्ण कर्मकाण्डको ज्ञान पनि यहीँ पाइन्छ र सम्पूर्ण भगवानका अवतारहरूको ज्ञान पनि यहीँ पाइन्छ र सारा मन्त्र, उपासना, दीक्षा, पूजा विधिहरू सबै ज्ञानले सम्पन्न भएको यो अग्निपुराण छ। यहाँ हामीले बताउन सकौँला नसकौँला, भ्याउँला नभ्याउँला, तर आदरणीय भक्तजनहरू, यो अग्निपुराण सुनिसकेपछि कुन कुन मन्त्र कहाँ कहाँ जप्ने, कसरी जप्ने, साधनाका विषयमा सबै वर्णन गरेको हुनाले यो साधना र साध्यताले सम्पन्न भएको त्रिविध पापलाई नाश गर्नेवाला आदिदैविक, आदिभौतिक र आध्यात्मिक तिनै प्रकारको तापलाई नाश गर्नेवाला यो अद्भुत ज्ञानको भण्डार हो। तब म तपाईँहरूलाई त्यही ज्ञानको भण्डार अग्नि महापुराणको कथा प्रस्तुत गर्दैछु र आज तपाईँहरूले यही कथाबाट शुभारम्भ भएको अग्नि पुराण निरन्तर श्रवण गर्दै जानुहुनेछ र समापनको दिनसम्म जो जति कथा सम्पन्न हुन्छ त्यो श्रवण गर्दै जानुहोला र बाँकी रहेको म सारांशका रूपमा पनि तपाईँहरूलाई अन्तिम दिनमा प्रस्तुत गर्नेछु। नारायणबाट ब्रह्मामा, ब्रह्माबाट अग्निदेवतामा, अग्निदेवबाट वशिष्ठलाई, वशिष्ठले व्यासलाई, व्यासले सुत पौराणिकलाई, सुत पौराणिकले शौनकादि ऋषिहरूलाई र अनि शौनकादि ऋषिहरूले सुन्नुभएको कथा मैले दाहालटारका भक्तलाई सुनाएँ। राधा कृष्ण भगवानको साक्षी लोचन परिवारलाई राखेर नारायण है, साक्षी चाहिँ लोचन परिवार हो होइन, उहाँहरू साक्षी नबसे भए म कहाँ सुनाउनु होला नारायण। त्यसो भएर कतै कतै त्रुटि भएछ भने साक्षी जवाब दिए। आनन्द केन्द्र भगवानको मुरारी हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे। हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव। वासुदेव भगवानको। अब पहिलो अध्यायको पारायण सुनौ।
नमो भगवते वासुदेवाय। ओम श्री परमात्मने नमः। ओम श्री हरि शरणम। ओम श्री हरि शरणम। ओम श्री हरि शरणम। श्रियं सरस्वतीं गौरीं गणेशं स्कन्दमेश्वरं ब्रह्मणं अग्निमिन्द्रादीन् वासुदेवं नमाम्यहम्। नैमिषे हरिमे जाना ऋषय शौनकाद्य तीर्थयात्रा प्रसङ्गेन स्वागतं सुतम ब्रुवन्न ऋषय ऊचु। सुत त्वं पूजितस्माभिः सारं मदस्वना तेन विज्ञतमात्रेण सर्वतः ज्ञत्वं प्रजायते। सुतोवाच सारत्सार हि भगवान् विष्णु सर्गाधिकृत विभो ब्रह्माहमस्मि त्वं ज्ञात्वा सर्वतत्त्वं प्रजायते। द्वे ब्रह्माणि कथितव्ये शब्द ब्रह्म परं परं जयत्।
देवी देवी वेद इति चाथर्वपरिश्रुते अहं सुतस्तवैलाद्य गत्वा बदरिकाश्रमं व्यासन तवेष्टवन्त विश्वस्मान्नासारमथा ब्रवीत। व्यासोवाच शुकादेशंस तं वसिष्ठो मां यथा ब्रवीत ब्रह्मशास्त्रं हि फिरिशान्तं मुनिवेस्त परात्परं। वसिष्ठोवाच द्विविधं ब्रह्म वक्ष्यामि शृणु व्याख्या व्यासा किल गुरुनुगुणुगम यथाग्निर्मां पुरा प्राह मुनिर्वेदैवतैषा पुराणं परमाग्नेयं ब्रह्मविद्याधरं परं ऋग्वेदाद्य परं ब्रह्म सर्वदेव सुखं परम् अग्निर्नोक्तं पुराणं यदाग्नेयं वेदसंहितं भुक्तिमुक्तिप्रदं पठता शृणुतां नृणां कालाग्निरूपिणं विष्णुज्योतिषं परात्परं मुनिभिदृष्टवान् देवं पूजितं ज्ञानकर्मभिः। वसिष्ठ उवाच संसारसागरोत्तार नावं ब्रह्मशरं वद। विद्यासारं विदित्वा विदित्वा सर्वज्ञो ज्ञानाज्ञायते नर। श्री अग्निरुवाच विष्णु कालाग्निरुद्रोहं विष्णु विद्यासार वदामि ते ग्राम्यग्नेयं पुराणं सर्वं सर्वस्व कारणं सर्गस्य प्रतिसर्गस्य वंशमन्वन्तरस्य च वंशानुचरितो देशमस्य कुर्मादिरूपदृक् दैविद्ये भगवान् विष्णु परा दैव परा द्विज ऋग्वेदसामथवाक्य वेदाङ्गानि षड्द्विज शिक्षा कल्पो व्याकरण निरुक्तं ज्योतिषं गति छन्दो भीमानं मीमांसं धर्मशास्त्रं पुराणक्रमं न्यायवेदक गन्धर्व धनुर्वेदोऽर्थशास्त्रकम अपरेयं विद्या परा विद्या ब्रह्म व्यगम्यते यत्तदृश्यम ग्राह्यमगोत्रचरणं ध्रुवं विष्णुनोक्तं यथा मह्यं देवेभ्यो ब्राह्मणापुरा यत्तथा ते कथयिष्यामि हेतुमत्सादिरूपिण। ओम श्री परमात्मने नमः। हरे श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरे परमात्मा प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
हरि ओम वासुदेव। वासुदेव भगवानको,